रुमको हालत ऐसा है। कस्तो देखियो त मेरो room?
Morning साथीहरू।
कन्टेन्टै पाएन क्या मैले, के बनाउने त vlog, के बनाउने के बनाउने के बनाउने भइरहेको छ क्या मलाई यहाँ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
Mummy त्यहाँ मस्त खाना खाँदै हुनुहुन्छ, video कलमा कुरा हुँदैछ हाम्रो। फेरि कतिचोटि थप्नुभयो mummy खाना?
मम्मीले पुरा सिरिक्क बनाएर सिउँदो चट्ट पार्नु भन्छ।
खाना कतिचोटि थप्नुभयो भने? अनि यहाँ मेरो फेरि पाकेकै छैन खाना।
अल्छीले के पकाउँछु, दुईटामा एउटा काम गर्दैछु।
कति बज्यो? 10 बज्यो?
अब त्यो
जान त्यो paneer लिएर आइज यहाँ।
त paneer लिएर आउँछु भने म तरकारी पकाइदिन्छु, नत्र भने म आफै paneer ल्याउँछु, त तरकारी आफै पकाउँछु।
ल।
मलाई सोध्नु पाउँदैन नि, म एन्सरै दिँदैन कसरी पकाउने के गर्ने।
Scooter नि साँच्चै हाम्रो scooter चाहिँ कुच्चेकै हिजो अस्ति एउटा भाइले यस्तो सुइदिएको ग्राममा लडेर।
तैँले कुचाउँदाखेरि त केही भएन, मैले कुचा भएदेखि हुन्छ त्यो भाइले हुन्छ आफै कुचायो होला भन्थ्यो नि।
dent paint Dent paint गर्नु दिएको छ हिजो, लगेर छोड्दा छ। अब एक हप्ता चैनेमा scooter बिना घरमै।
एक हप्ता होइन, अब 2 दिन, आज मङ्गलबार बुधबार बिहिबार शुक्रबार 3 दिन अब।
ए शुक्रबार बेलुकासम्म गराइदिन्छु भनेर छ। जे होस् 25,000 only हाम्रो सखाप भएको छ।
सखाप त होइन, खर्च।
यस नयाँ कटकटै भएर आउँछ, म देखाउँछु कस्तो हुन्छ।
कटकटे भनौँ भने त त्यो मान्छेलाई फेरि कटकट पार्नु।
पहिला हामीले गर्दाखेरि त कतिमा गरेको थियो? 15,000, 10,000, 15,000 कति जस्तो लाग्छ। तर त्यतिखेर फुल गरेको थिएन होइन?
त्यो प्राइसको ऊ गर्नु हुँदैन त।
भाइ त्यतिखेर फुल गरेको थिएन होइन?
Half गरेको।
त्यही हो, हाम्रो scooter आउँछ अनि त्यसपछि कस्तो हुन्छ कटकट बनाएर देखाउँछु म अर्को भ्लगमा। लास्टमा paneer लिन जानु मै पऱ्यो फेरि। यतिर चाहिँ घर बन्दैछ क्या, हाम्रो घर नजिकै हो। आज मेरो फेरि सादा खाना छ नि त यहाँनिर। के हो यो फाडो, त्यसपछि खजाना चाहिँ यतातिर छ है फेरि केटा हो। यो चाहिँ मासु तताउने तरिका हो क्या, यो हिजो बेलुकाको मासु हो खासमा। अनि यस्तो भातले छोपिदिएपछि तात्छ क्या यो स्याट। अन्डा बनाउने भनेर अन्डा यसो त्यो घिउ हालेर तयार गरेको अन्डै सकिया रहेछ फेरि। टन्ना सन्ना फेर्नु पऱ्यो यार रुमको, कालो काती भएको छ नि त। रुमको हालत ऐसा है, अब मैं इसको change करूँगा sir.
ल, कस्तो देखियो त मेरो room after changing the bedroom bed sheet? Lovely देख्यो, lovely. अब यसलाई चाहिँ लगेर ट्याक्क धुनेमा हालिदिनु पर्ने हुन्छ मैले साटोसँगले। हाम्रो त्यो basket कहाँ लग्यो? यो लुगा राख्ने basket
त्यहाँभित्र छ।
कहाँभित्र?
के
यहाँ पनि छ फेरि लुगा धुनु पर्ने। यहाँ हालेर रहेछ नि त, राखिदिउँ। अलि एकछिनपछि हाल्नुपर्छ लुगा धुनलाई। ओ माछाले के हो बाँची या। अब भनेको मैले parking सार्किङ पनि सफा गर्नुपर्ने हुन्छ अहिले ठ्याक्कसँगले। हाम्रो ट्याङ्की भएपछि अलिक धुलो यति आएर बस्छ कि आम्मा, अब एकछिन बगाल्नुपर्छ, एकछिनपछि धुलो यति हुन्छ फेरि। हाम्रो यो बेसिनमा पानी अड्के अड्के भयो कि के भइरहेछ, किन गइरहेको छैन क्या पानी? सबै ठिकै छ त यार यहाँनिर त। अलिकति पाइपै खोलेर हेर्नुपर्ने हो कि। यस्तो भएर चाहिँ क्या यो सब जमेर, बाफ्रे, अरे कहाँबाट पानी जान्छ? यहाँ आइज त। यस्तो भएर चाहिँ अनि पानी कहाँबाट जान्छ त नि? यहाँ हेर त,
किन भएको जस्तो, किन भएको जस्तो गरेर कस्तो खराको सबै।
यहाँ हेर त, त्यहाँ मुनि, त्यहाँ मुनि हेर न, मुनि चाहिँ
त्यो माथि के हो? माथि के हो त्यो भने? बेसी त हुन्छ।
यहाँ हेर न, मुनि यहाँ
के हो त्यो?
पुरै फोहोरहरू जमेको पुरै। यो के के हो त्यो? पछि छ्या,
ए घिनलाग्दो यो।
यसरी पानी जान्छ त कहीँ? यहाँ हेर्नु, हाम्रो बेसिनमा यस्तो भएर चाहिँ पानी नगइरहेको क्या यो। प्लम्बरलाई बोलाउनु आएको थियो, plumber आउनै परेन।
Plumber आएर बेइज्जती हुन्छ।
बाहिरबाट पानी गइरहेछ क्या यसको?
होइन।
त्यो सबै के के को हो त त्यत्रो? यस, ल चकाचक बनाइसकेको छु मैले। अब चाहिँ पानी नअड्किकन जान्छ। यति रहेछ यार फोहोर पनि यार, आमामामामा। अब त पानी नअड्किकन sir जान्छ कि। I am the one, म सब काम गर्छु कि फेरि। यो प्लम्बरी स्लम्बरी बोलाउनै पर्दैन मा।